सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकदार कम्पनी सिएमसीसँग ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको काम अन्तिम चरणमा अलपत्र पारेर हिँडेको सिएमसी कम्पनी पुनः सम्पर्कमा नआएपछि सरकारले सम्झौता पत्रमा राखिएको प्रावधान बमोजिम ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरेको हो। सो आयोजनाको सुरुङ निर्माणको ठेक्का सम्झौताको बुँदा नम्बर 15 को 2 मा ठेक्का सम्झौता बमोजिम काम नगरेमा 14 दिने सूचना जारी गरेर ठेक्का सम्झौता खारेज गर्न सकिने प्रावधान राखिएको छ। सोही प्रावधानलाई टेकेर सो कम्पनीसँगको ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिए।
निर्माण व्यवसायी सिएमसी डी रेभेना गत डिसेम्बर 15 देखि साइट छोडेर गएको छ हैन। र यतिका दिनसम्म पनि सम्पर्कमा नआएपछि हैन, ठेक्का सम्झौताको 15.2 बुँदा अनुसार 14 दिनको नोटिस अफ कन्ट्र्याक्ट टर्मिनेसन चाहिँ जारी गरेका छौँ हामीले हैन।
सो आयोजनाको सुरुङ निर्माणको अन्तिम चरणको काम सिएमसी कम्पनीले गत मङ्सिर 29 गतेबाट अल्पत्र छाडेको थियो। त्यसपछि पटक पटक ताकेता गर्दा पनि कम्पनी सम्पर्कमा नआएपछि सरकारले उसँगको ठेक्का सम्झौता खारेज गर्ने प्रक्रिया अघि बढाउनु परेको समितिका प्रवक्ता पन्तले स्पष्ट पारे।
14 दिनसम्ममा कुनै प्रतिक्रिया अथवा सम्पर्क नभएपछि हैन, लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन भन्ने हुन्छ, त्यो आधिकारिक रूपमा चाहिँ ठेक्का रद्द भएको पत्र हुन्छ हैन। त्यसपछि चाहिँ हामीले बाँकी रहेको कामहरू नयाँ प्रक्रियाबाट सम्पन्न गराउनलाई प्रयास गर्छौँ।
यसैबीच एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्ने जिम्मेवारी सो आयोजनाको पेटी ठेकदारहरूलाई दिन सरकारलाई सुझाव दिएको छ। एडिबी र मेलम्ची खानेपानी आयोजना विकास समितिबीच सोमबार काठमाडौँमा भएको छलफलमा सो आयोजनाको बाँकी काम नेपालकै पेटी कामदारहरूलाई दिएर अघि बढाउन सकिने निष्कर्ष निकालिएको हो।
आज भएको दातृ निकायसँगको बैठकको निष्कर्ष अनुसार चाहिँ के भएको छ भने सबै कामहरूलाई एउटा प्याकेज बनाएर गर्ने हो भने फेरि इन्टरनेसनल बिडिङमा जाने हैन, समय लाग्न सक्ने हुन्छ र दातृ निकायले पनि अब यो प्रशिक्षित हैन आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले यी कार्यहरू सम्पन्नलाई विशेष प्याकेजहरू बनाएर चाहिँ जान सकिने भनेर चाहिँ भनेको छ।
आयोजनाको सुरुङ निर्माणमा खटिएका पेटी ठेकदारहरूलाई नै दिएर सो आयोजनाको बाँकी कामलाई पूर्णता दिन सकिने विषयमा एडिबीसँग छलफल गरिएको पनि समितिका प्रवक्ता पन्तले बताए।
प्याकेजिङ गर्ने, त्यो प्याकेजिङ अनुसार चाहिँ अब अहिले गरिरहेका जुन संस्थाहरू छन् तिनीहरूबाट हैन गर्न सक्ने अवस्था भयो भने उनीहरूलाई दिने हुन्छ।
सिएमसी कम्पनीले पेटी ठेकदारलाई नदिएको भुक्तानी कसरी असुली गर्ने भन्ने विषयमा पनि समितिले ठोस निर्णय लिन सकेको छैन। त्यस सम्बन्धमा आवश्यक निर्णय लिन बाँकी रहेको पनि समितिका प्रवक्ता पन्तले बताए। सो आयोजनाको सुरुङ निर्माणको काममा संलग्न पेटी ठेकदारहरूले 1.5 अर्बभन्दा बढी भुक्तानी लिन बाँकी रहेको भन्दै सिएमसी कम्पनीबाट असुल गरिदिन सरकारलाई दबाब दिँदै आइरहेको छ।